यो यहाँहरूले देखेको दृश्य चाहिँ पोखरा महानगरपालिकाभित्र पर्ने यो पोखरा पृथ्वी चोकमा पर्ने जुन चाहिँ नि एकदमै व्यस्त मानिन्छ। यो बस पार्क एरियाको साइडमा रहेको यो बास्तोला कम्प्लेक्स रहेको थियो। यो बास्तोला कम्प्लेक्स आज 2 बजे भत्काउने कुरा थियो, अहिले भत्किराखेको छ। यहाँ भत्काइराख्नु भएको छ। दुईटा डोजरले चाहिँ भत्काइराखेको दृश्य हामीले देख्न सक्छौँ। हुनेछ यो भत्काउने क्रम रहेको छ। बास्तोला कम्प्लेक्स पनि मापदण्डमा परेको कारणले गर्दा यसलाई भत्काउनु पर्छ भन्ने थियो। र
आफ्नो आत्मा चाहिँ
यो चाहिँ पोखरा महानगरपालिकाले चाहिँ यो कार्य भत्काउने कार्य गरेको छ।
लालपुर्जा हो, व्यक्तिले बनाएको संरचना हो र व्यक्तिले बनाएको संरचनामा उनीहरू बसेर व्यवसाय गरिरहेका थिए।
यहाँनिर चाहिँ सबै क्षेत्रमा चाहिँ बस पार्क बन्ने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताउनु भएको छ।
तर पनि उनीहरू अलिकति महानगरपालिकामाथि आक्रोशित छन्, किनभने यो विषय कसले भुकाइदिने भने यो एउटा
एकपछि अर्को गरेर भत्किँदैछ।
यहाँको यो लालपूर्जावालाले बनाएर यो उहाँहरूलाई व्यवसाय गर्न दिएको ठाउँ न थियो, राज्यले दिएको
यहाँनिर थुप्रै व्यवसायले व्यवसाय गरिराखेका थिए र यो व्यवसाय गरेको क्षेत्रलाई चाहिँ यसरी भत्काइँदैछ। यहाँहरूले देखिराख्नु भएको छ। यो कतिसम्म यसलाई राम्रो मानिन्छ भने कतिसम्म यसलाई नराम्रो पनि मानिन्छ। यहाँहरूले देख्न सक्नुहुनेछ। यसरी डोजरले चाहिँ सबै नष्ट गरेको छ। यो दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यो दृश्य यहाँनिर यो तरकारी व्यवसायहरू थियो। यो फोहोर त यहाँनिर निकै फोहोर नै थियो, अस्तव्यस्त पनि थियो, अलिकति दुर्गन्धित पनि अहिले आइरहेको छ, दुर्गन्ध पनि भइरहेको छ। अब यसलाई चिटिक्क पार्ने पोखरा महानगरपालिकाले एउटा जुन स्केच गरिसकेका छ, डिजाइन खाका तयार गरिसकेका छ। अब हामी विश्वास गर्छौँ पोखरा महानगरपालिकाले त्यसै गरी यसलाई व्यवस्थित तरिकाको पोखरा बस पार्क बनाउनेछ। यो धेरै व्यवसायले यसरी यहाँ व्यवसाय गरेर आफ्नो परिवार जीविकोपार्जन गरिराख्नु भएको थियो। यसरी फलामका टहराहरू पनि बनाइएका थिए भित्रभित्र, त्यो पनि सबै एकपछि अर्को गर्दै भत्काइएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ। यसरी यो पिलरहरू सजिलैसँग यसरी भत्काइराखेको छ। एकपछि अर्को, एकपछि अर्को गर्दै भत्काइराखिएको छ।
प्रहरीहरूले रोक्नको लागि आग्रह गरे र रोकिएको छ।